कति बेर गर्नुभएको त?
करेसा बारीमा तरकारीभित्र झार उम्रेको रहेछ, त्यही गोडेर आउँदा ढिलो भयो। अनि बसन्ते दाइ खै त?
माथि बिस्तारामा एकैछिन आराम गर्न पठाएकी छु।
किन भाउजू?
खै अघि नै एकैछिन गोठतिर जानुभएको थियो, प्रेसर लो भएर हो कि चक्कर लागेर बाटोमा बसिराख्नु भएको रहेछ। त्यसपछि मैले एकैछिन आराम गर्नुहोस् न त भनेर माथि बिस्तारामा सुत्न पठाएकी छु।
त्यसो भए एकचोटि स्वास्थ्य चौकी लैजान पायो भने?
मैले पनि त्यही भने कि, तर मान्नु भएन। अहिले त अलि ठिक भएको छ भन्दै हुनुहुन्थ्यो के रे।
दाइलाई धेरै कुराको चिन्ता छ भाउजू यति बेला, त्यही कुराको प्रभावले यस्तो भएको होला। एकपटक दाइको ठाउँमा बसेर हेर्नुहोस् त, तपाईँलाई पनि कति पीडा हुन्छ।
मलाई थाहा छ नानी, झन् आज त तपाईँको कविराज दाई यहीँ आएर भन्नु नभन्नु भनेर जानुभएको छ।
छ्या, के
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने एकदमै बसन्तीलाई गाह्रो अवस्थामा पुगेको छ साथीहरू। किनभने साथीहरू तनावमाथि तनाव, त्यसै तनाव, आफ्नो दाजुले पनि तनाव, आफ्नै भाइले पनि तनाव दिइरहेका छन्। वास्तवमा भन्नुपर्दाखेरि साथीहरू, अब भने बिरामी बसन्ती होइन, तनावले गर्दाखेरि टेन्सन भएको साथीहरू। र आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला है त।
भएर कविराज दाइले फेरि
शिशिरलाई हामीले उसको कमाई खानको लागि लोभ गरेर यहाँ ल्याएर राखेका हौँ रे। यदि छिट्टै शिशिरलाई हामीले उहाँको घरमा फर्काउन सकेनौँ भने अपहरण र शरीर बन्धकको मुद्दा हालिदिन्छु भनेर धम्की दिएर जानुभएको छ।
त्यस्ता धम्कीसित डराएर आफूलाई कमजोर बनाएर हुन्छ त? सायद बसन्त दाइलाई यही कुराको चिन्ताले यस्तो भएको होला।
मलाई पनि त्यस्तै लाग्यो नानी।
अनि शिशिर दाइ खै त?
खै बजारतिर गएर चिनी लिएर आउँछु, पैसा दिनुस् भाउजू भनेर जानुभएको
साथीहरू, अब भने पो समस्या बसन्ती र रितालाई अब भने चाहिँ समस्याले घेरिसकेको छ साथीहरू। अब भने घरमा कमाइ छैन कसैको, अब खाने मुखहरू बढ्दैछ साथीहरू। उता आमा पनि आएपछि अनि धेरै नै समस्या हुनेछ। यता शिशिर पनि उता नन्द पनि छन्। पहिले पो दुईजना थिए, यताउति जे जस्तो भए नि गरेर खान्थे, तर पनि साथीहरू अहिले भने रोजगार पनि छैन साथीहरू, एकदमै समस्या पर्नेछ बसन्तीले, सायद त्यसैको कारणले गर्दा पनि होला।
मान्छे अझैसम्म आउनु भएकै छैन, हेर्नुहोस् न।
त्यसो भए शिशिर दाइ कसैलाई भेट्न जानुभएको होला। र तपाईँ यति कुरा बुझ्नुहोस्, दाइ जसलाई भेट्न जानु भएको छ उसैले उचालेर दाइको दिमाग भुटेको हुन सक्छ।
खै शिशिर बाबु अरूको कुरा सुनेर उचालिने मान्छे जस्तो त लाग्थेन के रे मलाई।
मान्छेको मन सधैँ एउटै हुँदैन भाउजू, कोही बेला समय खराब चलेको हुन्छ। त्यो बेला मान्छे संयमित हुन जानेन भने सबै डामाडोल हुन्छ। मेरो विचारमा शिशिर दाइलाई पनि आज त्यस्तै हुन थालेको।
खै के हो?
साथीहरू एकदमै सही भनेको छन् बसन्तीको बहिनीले। साथीहरू, जिन्दगीमा एकचोटि भने त्यो डामाडोल हुने बेला समय आउँछ, त्यो बेलामा सम्हालिनु सकेन भने साथीहरू त्यस्तै नै हुन्छ एकदमै। साथीहरू, यो कुरो चाहिँ मलाई पनि एकदमै मन पर्यो। र साथीहरू, यदि तपाईँहरूलाई पनि मन पर्यो भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्न मन पराउँछौँ है त।
बेकारमा आज कविराज दाइले पनि भन्नु नभन्नु भनेर जानुभयो।
यो कुरामा सबैभन्दा खराब मान्छे भनेकै हाम्रै शिशिर दाइ हुन् भाउजू। किनभने आजसम्म शिशिर दाइलाई ठुल दाइ र ठुल भाउजूले कति दुःख गरेर हुर्काउनु भयो। आज आफ्नो खुट्टा लाग्ने भयो भनेर आफ्नै सन्तानलाई जस्तै माया गर्ने ती दाइ भाउजूलाई लात हानेर हिँड्नु त हुँदैन थियो नि।
हुन त साथीहरू, यसमा भने शिशिरको पनि एकदमै गल्ती छ, तर साथीहरू शिशिरको पनि के गल्ती र अब आफ्नै आमा बुवा जस्तो दाजु भाउजू त हुँदैनन्, तैपनि साथीहरू त्यतिको कम चाहिँ गरेको पनि थिएनन्। उता कविराज र राधाले पनि आफ्नै सन्तान झैँ सानोमै एक वर्षदेखि नै पालेको हुँदो रहेछन्। र जब चाहिँ शिशिरले सत्य तथ्य कुराहरू थाहा पाए त्यहाँदेखि भने साथीहरू शिशिरको मन भने अन्तैतिर मुडी गएको थियो। र यदि तपाईँहरू पनि साथीहरू बाबुआमाको साटोमा दाजु भाउजू आफ्नै आमा बाबु हुन् बाबुआमादेखि मुनि, तर पनि साथीहरू बाबुआमा जस्तो हुन्छन् या हुँदैनन् त साथीहरू पक्कै पनि कमेन्ट गर्नु है त।
खै मैले पनि केही बुझ्दिनँ नानी। खासमा शिशिर बाबु त अंश खोज्दै यहाँ आउनु भएको रहेछ।
किन यो बारेमा तपाईँसित शिशिर दाइले केही भन्नुभएको थियो र?
भनेको भएर त सबै कुरा बुझेँ नि मैले, नत्र भने यत्तिकै किन कुरा गर्थे र मैले तपाईँसित?
के भन्नुभएको थियो र दाइले त्यस्तो?
म 19 वर्षपछि आफ्नो हक अधिकार खोज्दै आफ्नो घर आएको छु भनेर भनेपछि उहाँले भन्न खोजेको कुरा यही होइन र?
शिशिर दाइ त साँच्चीकै भेडै रहेछन् भाउजू। यो दुनियाँ टेन्सन लिएर बस्नुभन्दा बरु बसन्ते दाइसित सल्लाह गरेर शिशिर दाइको भागमा पर्ने अंश दिनुभयो।
हो, एकदमै बसन्तीको बहिनीले भने कुरो चाहिँ एकदमै सही गरेको छ नि साथीहरू। शिशिरको भागमा पर्ने अंशहरू दिँदा पनि एकदमै सही कुरो हो। र तपाईँहरूले कस्तो लाग्छ त साथीहरू?
त्यसपछि जे जे गर्न मन लाग्छ गरून्।
बसन्तेसित मात्रै सल्लाह गरेर हुँदैन नानी, कविराज दाईसित पनि त सल्लाह गर्नु पर्यो नि। जे जस्तो भए पनि उहाँ भनेको यो घरको जेठो बाठो मान्छे हो।
तपाईहरूलाई घरमै आएर भन्नु नभन्नु भनेपछि त्यस्ता मान्छेसित के सल्लाह लिने र भाउजू?
उनीहरूले भाग्नु भएन नि।
त्यही भएर त तपाईहरूलाई यसरी दबाएर बोलेका हुन् नि। यदि तपाईहरू पनि बलियो भएर बोल्न सक्नुहुन्थ्यो भने आज कविराज दाइले तपाईहरूलाई भन्नु नभन्नु भनेर जानुहुन्थ्यो र?
म त एकदमै बसन्तीको बहिनीले सही कुरा पनि भनेको छन् साथीहरू। आफैमा बलियो भइदिएको भए कविराज दाइले यसरी भनेर जानुहुन्थेन पक्कै पनि साथीहरू। हुन त बसन्ती र रिता पनि एकदमै सोझो छन् अथवा सहनशीलता छन्, यसको मतलब सोझो चाहिँ होइन साथीहरू, एकदम सहनशीलता छन् पक्कै पनि साथीहरू। यदि तपाईँहरू पनि मधु अनि सरी साथीहरू बसन्ती अनि रिताको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
अनि हुँदा नखाँदाको धम्की दिएर जानुहुन्थ्यो त?
भयो नानी, अरूले जेसुकै भनुन्, तर म चाहिँ आफ्नो कर्तव्यबाट कहिल्यै टाढा भाग्दिनँ र बसन्तेलाई पनि सकेसम्म यही भनेर सिकाउँछु।
भाउजू, एउटा कुरा भनौँ?
भन्नुहोस् न।
अहिलेसम्म मिलेर बसेका दाजुभाइ आज आएर यसरी तितर बितर हुनु भनेको कतै मेरै कारणले त होइन?
भन्नाले?
साथीहरू रिमाले पनि कतै दाजुभाइहरू यसरी मिल्दै गर्दाखेरि तितर बितर यानि कि एक अर्कामा छुट्टिनुको कारण कतै मेरै कारणले त होइन भनेर भनेको छन् साथीहरू। हुन त साथीहरू रिमाको कारणले त कदापि पनि होइन, वास्तवमा भन्नु पर्दाखेरि शिशिरको कारणले हो। जबकि साथीहरू शिशिरले आफ्नो घर छोड्नै हुँदैन थियो र छोडिसकेका छन् र छोडेर नै सबै अब भने दाजुभाइमा भने एकदमै दरार आउने सम्भावना बढी देखिन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ त साथीहरू? हामी भिडियोको अन्तिममा आइसकेको छौँ अनि साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म चाहिँ बिदा हुन चाहन्छु साथीहरू।
तपाईँले के भन्न खोज्नुभएको?
म यहाँ आएदेखि आजसम्म मिलेर बसेको दाजुभाइको दिनौँ झगडा हुँदै आएको छ। भएन भनेर शिशिर दाइले आफ्नो घर छोडेर अंश खोज्दै यहाँ आए। यो सब हुनु भनेको म यहाँ आएर बसेपछि मेरै कारण दाजुभाइ।